सेन्टेन्सहरूमा मैले तपाईँहरूलाई भनिसकेको थिएँ कि यो चाहिँ एउटा टपिक सेन्टेन्स हो। टपिक सेन्टेन्स कसरी तयार गर्ने हो भनेर मैले तपाईँहरूलाई देखाइदिएको छु। क्वेसनसँगै रिलेटेड भएर लेख्ने हो। जस्तै the United Nations should work more strongly to stop wars and violence attacks around the world. ल हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घले विश्वभरि युद्ध र हिंसात्मक आक्रमणहरू रोक्न अझ कडाइका साथ काम गर्नुपर्छ भन्ने जुन तपाईँले एउटा टपिक सेन्टेन्स बनाउनु भयो, त्यसपछि तपाईँले त्योसँग रिलेटेड सपोर्टिङ सेन्टेन्सहरू जुन यो मैले स्क्रिनमा रातोमा देखाएको छु, त्यो त्यही माथिपट्टि जुन मैले हाइलाइट गरेको छु, ब्ल्याकमा हाइलाइट गरेको छु, तर त्यसैसँग रिलेटेड भएर तपाईँले तलपट्टि टपिक सपोर्टिङ सेन्टेन्सहरू लेख्ने हो। जस्तो यहाँ मैले तयार गरिदिएको छु, हेर्नुहोस् त, many innocent people including children and old people die every year because of fighting between countries or group. र अब धेरै मान्छेहरू चाहिँ अहिले जस्तै बच्चाहरू अथवा बुढा अथवा अलिकति पाका मान्छेहरू अथवा बुढा मान्छेहरू धेरै नै इनोसेन्ट निर्दोष मान्छेहरू मरिरहेका छन् प्रत्येक वर्ष because of fighting. त्यो चाहिँ युद्धको कारणले, फाइटको कारणले गर्दा हो। बिट्विन कन्ट्रिज अर ग्रुप्स अथवा समूह समूहको बिचमा, देश देशको बिचमा लडाइँ भएर हो। त्यो किनभने माथिसँगै नै हामीले चाहिँ त्यो रिलेटेड गराएर जानुपर्छ क्वेसनमा। The UN भनेको संयुक्त राष्ट्रसङ्घले should talk with the leaders of those countries and help them find peaceful solution instead of fighting. र चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने हरेक वर्ष देशहरू वा समूहहरू बीचको लडाईँका कारण धेरै निर्दोष मानिसहरू, बालबालिका र वृद्धहरू समेत मर्छन् र संयुक्त राष्ट्रसङ्घले ती देशका नेताहरूसँग वार्ता गरी त्यो झगडाको सट्टा शान्तिपूर्ण समाधान गर्न मद्दत गर्नुपर्छ भन्ने कुरा हो। शान्ति स्थापना गर्नुपर्छ संयुक्त राष्ट्रसङ्घले भन्ने कुरालाई तपाईँहरूले लेख्न पर्यो सपोर्टिङ सेन्टेन्सको रूपमा। They should use their power to stop the supply of weapons and punish those who start war or kill innocent people. र तपाईँहरूले के लेख्न पर्यो भने उनीहरूले हात हतियारको आपूर्ति रोक्न र निर्दोष मानिसहरूलाई मार्ने वा युद्ध सुरु गर्नेहरूलाई कारवाही गर्न शक्ति प्रयोग गर्नु पर्दछ भनेर तपाईँहरूले सपोर्टिङ सेन्टेन्समा लेख्नुपर्छ। त्यस्तै गरेर also the UN should send peacekeeping force quickly to protect people when there is danger. They should give food, medicine and shelter to the people who suffer in war. Suffer in war. र यसबाहेक जब खतरा हुन्छ संयुक्त राष्ट्रसङ्घले छिटो शान्ति सेना पठाएर मानिसहरूको सुरक्षा गर्नुपर्छ। युद्ध पीडितहरूलाई खाना, औषधि र बस्ने ठाउँ दिनुपर्छ। युएनले देशहरूलाई शान्ति र मानव अधिकारको महत्त्व पनि सिकाउनुपर्छ ताकि उनीहरूले एक अर्काको सम्मान गर्दै संवाद मार्फत समस्या समाधान गर्न सकुन् भन्ने कुरालाई पनि ल्याउनुपर्छ। The UN should also teach countries the importance of peace and human rights so that they respect each other and solve problems through dialogue. र वार्ताबाट नै त्यो चाहिँ समाधान खोजिनुपर्छ, युद्ध गरिनु हुँदैन र मान्छेहरूलाई शान्तिसँग बाँच्न दिनुपर्छ भन्ने कुरालाई चाहिँ यो सपोर्टिङ सेन्टेन्सको रूपमा लेख्न सक्नुहुन्छ। र यसरी तपाईँ अन्तिममा हेर्नुहोस्, त्यो चाहिँ कन्क्लुडिङ सेन्टेन्स हो। बाई डुइङ this things, र त्यस्ता कार्यहरू गरेर the UN can help save many innocent lives and create a more peaceful world. र त्यसो गर्यो भने के हुन्छ त भन्नुलाई भन्दा धेरै निर्दोष ज्यान बचाउन सकिन्छ र शान्तिपूर्ण संसार बनाउने दिशामा मद्दत गर्न सकिन्छ, मद्दत गर्न मिल्छ भन्ने कुरा, मद्दत गर्न सकिन्छ, मद्दत गर्न मिल्छ भन्ने कुरा चाहिँ यो प्याराग्राफ राइटिङमा यसरी तपाईँ हल गर्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 2 मा नर्मल्ली प्लेयर्स, अब मैले तपाईँलाई सरस्वती जाँदैछु। क्वेसन नम्बर 2 मा यो 2069 जिआई क्वेसन नम्बर 5 मा सोधिएको प्रश्न हो। क्वेसन नम्बर 7 मा normally players get hot support in the home ground from the audience. In your opinion, does this support help them win the match or degrade your reputation of players भनेर क्वेसन सोधेको छु। घरेलु मैदानमा दर्शकहरूको साथले खेलाडीहरूलाई कसरी प्रभाव पार्न सक्छ? वास्तवमा चाहिँ अडियन्सहरू धेरै भएर घरेलु मैदानमा नै खेल भयो भने वास्तवमा के हो, त्यसले चाहिँ सपोर्ट गर्न सक्छ त म्याच जित्नलाई भन्ने कुराको सक्छ त तपाईँहरूको विचार के छ भन्ने खालको प्रश्न सोधेको थियो। र यसरी लेख्दाखेरि मैले अघि नै भनिसकेँ तपाईँलाई लेख्ने तरिकाहरू। अब म डाइरेक्ट कसरी लेख्ने र यसलाई के लेख्ने भन्ने कुरा तपाईँहरूलाई सरस्वती देखाउन चाहन्छु। यो कन्सेप्ट हो, यो कन्सेप्टलाई आधार लिएर तपाईँले फाइनल एक्जाम राम्रो गर्न सक्नुहुन्छ। इन my opinion, यो क्वेसन अनुसार मेरो विचारमा support from the home crowd helps players play better and win the match. ल हेर्नुहोस्, यदि मेरो विचारमा घरेलु मैदानमा दर्शकका साथ खेलाडीहरूलाई राम्रोसँग खेल्न प्रेरणा दिन्छ, त्यहाँ चाहिँ वास्तवमा भयो भने प्रेरणा दिन्छ, किनभने हुटिङ बढी आउँछ, जोस आउँछ भन्ने कुरा पनि छ। Support from the home crowd helps players play better and win the match, र खेल पनि जित्न सक्छन् भन्ने कुरा मेरो विचारमा त्यो हो। र when the audience cheers for them, जब मान्छेहरू चाहिँ अडियन्सहरू एकदम खुसीले हौसला दिन्छन्, खुसीसँग चाहिँ हौसला दिन्छन्, प्लेयर्स फिल मोर कन्फिडेन्ट, उनीहरू एकदम आफूलाई कन्फिडेन्ट फिल गर्छन्, एन्ड स्ट्रङ्गर, आफू एकदमै स्ट्रङ्गर भएको फिल गर्छन्। This makes them try harder, अनि कठिन कठिन कुराहरूलाई पनि उनीहरूले कोसिस गर्छन्, and not give up easily, र सजिलैसँग उनीहरू त्याग्दैनन्, उनीहरू चाहिँ अझै पनि बल गर्छन्। र the loud support, र चाहिँ ठुलो हल्लाले गिभ्स देम इनर्जी, उनीहरूलाई शक्ति दिन्छ, एन्ड मोटिभेसन हुन्छन् उनीहरू टु do their best, त्यो एकदमै राम्रो गर्नको लागि। तथापि however if players do not play well even with home support, यदि होममा सपोर्ट हुँदाहुँदै पनि यदि उनीहरूले राम्रोसँग खेल्न सकेनन् भने, कहिलेकाहीँ घरेलु समर्थन हुँदाहुँदै पनि खेलाडीहरूले राम्रोसँग खेल्न सक्दैनन्। र some people may feel disappointed, त्यतिखेर केही मान्छेहरू अलि निराश पनि हुन्छन्। But this does not always harm their reputation, तर त्यसले सधैँ उनीहरूको चाहिँ त्यो जुन एउटा क्षमता छ, रिपुटेसन छ, त्यसलाई चाहिँ खासै नोक्सानी चाहिँ गर्दैन। निराश हुन सक्छन्, तर यसले सधैँ उनीहरूको छवि, रिपुटेसन बिगार्दैन। एभ्री वान हेज, किनभने त्यहाँ बिगार्छ भनेर सोधेको छ, त्यसैले त्यो बिगार्दैन भन्नुपर्छ। Everyone has good and bad days, र प्रत्येकसँग राम्रा र नराम्रा, राम्रो नराम्रो समय हुन्छ। र true fans will still support their players, र जहिले पनि साँचो समर्थकहरूले तिनै खेलाडीहरूलाई अझै समर्थन गर्छन्। सो ओभरअल रूपमा हेर्दा support from the home crowd is good and mostly helps the players win the match. र त्यसो भएको हुनाले घरेलु समर्थन प्राय सकारात्मक हुन्छ र खेलाडीहरूलाई जित्नमा सहायता पुर्याउँछ भनेर तपाईँहरूले यो कुरा पनि यसरी लेख्नुभयो भने असाध्यै राम्रो हुन्छ प्याराग्राफ राइटिङ। त्यस क्वेसन नम्बर 3 हेर्नुहोस्, यो सोसल मिडियाको बारेमा यो पनि 79 सालको सेट ई क्वेसन नम्बर 4 मा नै सोधिएको प्रश्न हो। र social media can have both positive and negative effect. Write your views on social media in about 200 150 words चाहिँ लेख्नु होला भनेर क्वेसन सोधिएको थियो। पोजिटिभ र नेगेटिभ वे, सामाजिक सञ्जालको सकारात्मक र नकारात्मक प्रभावहरूको बारेमा लेख्नुहोस् भनेर क्वेसन सोधेको थियो। तपाईँको विचार दिनुहोस् भनेको वास्तवमा यसले। र यो पनि इम्पोर्टेन्ट क्वेसन थियो। Social media is a powerful tool that connects people from different parts of the world. It helps us share ideas, news, photos, and videos quickly. Students can use it for learning and people can stay in touch with friends and family. Many people also use social media to grow their business or spread awareness about important issues. In this way, it has some positive sides भनेर लेख्नुपर्छ। यो त्यति धेरै गाह्रो छैन, त्यसैले मैले यसलाई धेरै समय लिन पनि चाहिनँ। सामाजिक सञ्जाल एउटा शक्तिशाली माध्यम हो। यसले संसारभरका मानिसहरूलाई जोड्छ। यसले विचार, समाचार, फोटो र भिडियो तुरुन्तै साझा गर्न सक्छ र विद्यार्थीहरूले यसलाई पढाइमा प्रयोग गर्न सक्छन् र मानिसहरू आफ्ना साथीभाइसँग सम्पर्कमा रहन सक्छन्। धेरैले आफ्नो विचार बढाउन वा महत्त्वपूर्ण विषयमा जनचेतना फैलाउनका लागि पनि यो सोसल मिडियाको प्रयोग गर्छन् र त्यसकारण सामाजिक सञ्जालका धेरै सकारात्मक पक्षहरू छन् भनेको हो। र वास्तवमा तपाईँहरूले पनि अहिले युट्युबबाट यो मैले बनाएको चिजहरू हेर्न सक्नुहुन्छ। यो पनि एउटा पोजिटिभ पाटो हो। However, तथापि social media has also negative effect. यसको चाहिँ नेगेटिभ असर पनि छ। Some people spend too much time on it, which affects their studies or work. There is also a risk of cyberbullying, fake news, and online scams. And sometimes people feel sad or jealous by comparing their lives with others on social media. So it is important to use social media carefully and in a balanced way. If used wisely, it can be very useful in our daily life, but if we misuse it can cause many problems. अब यहाँनिर तपाईँले के बुझ्नु पर्यो भने यसका केही नकारात्मक असरहरू पनि छन्। केही मानिसहरू यसमा धेरै समय बिताउँछन् जसले पढाइ वा काममा असर पार्छ। अब साइबर बुलिङ, झुट्टा समाचार, अनलाइन ठगीको खतरा पनि छ। कतिपय मानिसहरू अरूको जीवनसँग तुलना गरेर आफूलाई दुखी महसुस गर्छन्। त्यसैले सामाजिक सञ्जाललाई बुद्धिपूर्वक र सन्तुलित रूपमा प्रयोग गर्न जरुरी छ र सही तरिकाले प्रयोग गरियो भने यो दैनिक जीवनमा धेरै उपयोगी हुन्छ, तर दुरुपयोग गरियो भने समस्याहरू पनि ल्याउन सक्छ भनेर यसका पोजिटिभ पार्ट हो र नेगेटिभ पार्ट हो यहाँहरूले यसरी लेख्नुहोला। यो प्याराग्राफ राइटिङको कुरा हो। र फोरमा आएको थियो हेर्नुहोस्, यो पनि एकदमै युजुअल र महत्त्वपूर्ण क्वेसन थियो। यो असाध्यै महत्त्वपूर्ण क्वेसन थियो। A growing number of Nepalese are leaving our country day by day. यो त अहिले एकदमै आइरहेको क्वेसन हो। हेर्नुहोस् त, मान्छेहरू अब अहिले त धेरै नै नेपालीजहरू चाहिँ देश छोडेर बाहिर बाहिर दिनका दिन गइरहेका छन्। Write a couple of paragraphs on causes and consequences of brain drain. र ब्रेन ड्रेनका कारण र परिणामहरू के के हुन्, परिणामहरू के के हुन् भनेर यस्तो खालको चाहिँ क्वेसनहरू पनि एक्जाममा आइरहेको छ। हेर्नुहोस्, ब्रेन ड्रेन इन नेपाल, नेपालमा वास्तवमा ब्रेन ड्रेन भने के हो त भन्दाखेरि स्किल पिपुल, एकदम क्षमतावान मान्छेहरू like doctor, engineer and students are leaving the country to work or study abroad. ल हेर्नुहोस्, ब्रेन ड्रेन भन्नाले डाक्टर, इन्जिनियर र विद्यार्थीहरू जस्ता सिपयुक्त मानिसहरू काम वा पढाइका लागि विदेश जानु नै वास्तवमा के रहेछ त भन्नुलाई भन्दा ब्रेन ड्रेन हो। यसको अर्थ हो प्रतिभा पलायन भनेको हो नि त यसको अर्थ त। र this happens, र यो हुन्छ because there are not enough good job opportunities in Nepal. र हेर्नुहोस् त, मुख्य कुरा जागिरै छैन, अवसरै छैन, त्यस कारणले पनि धेरै ठुलो सङ्ख्या चाहिँ विदेशतिर गइरहेको छ। Many professionals cannot find jobs that match their skills or pay them well. ल हेर्नुहोस्, pay them well. Political problems, political समस्याहरू छन्, करप्सन छ एकदम देशमा, and the lack of career growth also make it hard for talented people to stay. र students who go abroad for higher education often choose not to return as they find better living standards and job chances in other countries. अब यसले के भने धेरै दक्ष व्यक्तिहरूलाई आफ्नो योग्यता अनुसारको काम पाउन गाह्रो हुन्छ हेर्नुहोस्, वा राम्रो तलब पाएका छैनन् र राजनीतिक समस्या, भ्रष्टाचार र करियर विकासको कमीले पनि योग्य मानिसहरूलाई नेपालमै रोक्न सकिँदैन। र उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीहरू प्राय उतै बस्न चाहन्छन् किनभने त्यहाँ जीवनस्तर र रोजगारीको अवसर राम्रो हुन्छ। त्यो कारणले पनि अहिले चाहिँ धेरै चाहिँ नेपाली विद्यार्थी, इन्जिनियर, डाक्टर र एउटा राम्रो स्किल मेन पावर बाहिर गएको अवस्था देखिएको छ भनेर लेख्नुपर्ने भयो। The effect of brain drain are harmful for Nepal. अब यसको अर्को पनि के पार्ट हो भने ब्रेन ड्रेनको असर नेपालका लागि वास्तवमा नकारात्मक नै छ। When skilled people leave, the country loses talented workers who could help in development. ल हेर्नुहोस्, दक्ष मानिसहरू विदेश गएपछि देशको विकासमा सघाउने जनशक्ति नै घट्छ। हेर्नुहोस्, र important sectors like health and education suffers from a shortage of professionals. The country also loses the benefit of the money spent on their education, and through people sent money back home, it cannot replace the loss of talent. And Nepal needs to improve job opportunities and stability to stop brain drain. ल हेर्नुहोस्, त्यसो भएको हुनाले जनशक्तिको कमी त भइ नै हाल्ने भयो। हेर्नुहोस् त, अब दक्ष मानिसहरू जब विदेश गएपछि देशको विकासमा सघाउने जनशक्ति घट्छ, काम गर्ने मान्छे नै राम्रो राम्रो काम गर्ने मान्छे हुँदैनन्। स्वास्थ्य र शिक्षा क्षेत्रले दक्ष जनशक्तिको कमी भोग्नु नै पर्यो। स्वास्थ्य र शिक्षामा त अझ हेर्नुहोस्, र उनीहरूको शिक्षामा लगानी भएको पैसा पनि देशले गुमाउँछ, किनभने पैसा त अहिले विदेशतिर लिएर जान्छन् विद्यार्थीहरूले। यद्यपि उनीहरूले रिमिट्यान्स पठाउँछन् काम गरेर, तर त्यसले प्रतिभा गुमाएको क्षतिपूर्ति भने गर्न कुनै पनि हालतमा सक्दैन। र नेपालले ब्रेन ड्रेन रोक्न राम्रो रोजगारी र स्थिरता ल्याउनु आवश्यक छ भन्ने कुरा चाहिँ यो क्वेसनमा तपाईँहरूले प्याराग्राफको रूपमा यसरी लेखिदिनु भयो भने यो परीक्षाको लागि राम्रो हुनेछ। एउटा क्वेसन थियो, mobile phones are said to be essential means of communication. हेर्नु, यो पनि एकदम युजुअल क्वेसन छ। मोबाइल फोनका चाहिँ वास्तवमा कम्युनिकेसनको लागि अहिलेको युगमा मोबाइल फोन असाध्यै महत्त्वपूर्ण छ। Write a couple of paragraphs on the advantage and disadvantage of mobile phones. र मोबाइल फोनको चाहिँ फाइदा र बेफाइदाहरू छन् हेर्नुहोस्। In 150 words. अब यो फाइदा लिन जाने फाइदा छ, घाटा अब यसलाई लिन नजाने धेरै नै के छ त यसको नकारात्मक असरहरू पनि छन्। त्यो कुरालाई पनि तपाईँहरूले फाइदा र बेफाइदालाई सर्टकटमा ट्याक्क मिलाएर चाहिँ यो प्याराग्राफ राइटिङको रूपमा लेख्नु पर्ने हुन्छ। Mobile phones are an important part of our daily life. यो त अब अहिले भन्नै परेन, यो हाम्रो जीवनलाई चाहिँ मोबाइल फोन नभइकन अब जीवन चल्नेवालै छैन। They help us stay connected with family and friends any time anywhere. Mobile phone आजको जीवनमा धेरै आवश्यक साधन बनेको छ। यसले हामीलाई परिवार र साथीभाइहरूसँग जुनसुकै ठाउँ र समयमा पनि जोडेर राख्न सक्छ। With mobile phones, you can make calls, send message, use the internet, and even study online. ल हेर्नुहोस्, अहिले कति धेरै हुन्छ मोबाइलबाट हामी फोन गर्न सक्छौँ, कसैलाई चाहिँ अब कल गर्न सक्छौँ, अब मेसेजहरू पठाउन सक्छौँ, त्यस्तै गरेर हामी चाहिँ इन्टरनेटको प्रयोग गर्न सक्छौँ र अनलाइन पढ्न पनि हामी सक्छौँ। अनलाइनमा मजाले पढ्न पनि अहिले हामी चाहिँ सक्छौँ। र they are useful for students, र त्यो चाहिँ वास्तवमा विद्यार्थीहरूको लागि पनि फाइदा छ, वर्कर कामदारहरूको लागि पनि फाइदा छ, बिजनेसम्यानहरूको लागि पनि वास्तवमा धेरै नै फाइदा छ। त्यसो भएको हुनाले यसलाई ठिकसँग चलाउन जाने पनि सबैको लागि फाइदा छ। Mobile phones are also help in emergencies. Emergency पनि यसले एकदम सहयोग गर्छ, मेकिङ कम्युनिकेसन क्विक गर्नलाई पनि, र यो सजिलो पनि छ। Apps like maps, banking and social media make life more convenient. र वास्तवमा चाहिँ अब मोबाइल फोनबाट हामी एपहरू चलाउन सक्छौँ, म्यापहरू हेरेर हामी चाहिँ हिँड्न सक्छौँ, ब्याङ्किङ कारोबारहरू हामी गर्न सक्छौँ, सोसल मिडियाहरू बनाउनमा चाहिँ हामी धेरै नै अभ्यस्त हुनेछौँ। र यसले के गर्छ त भन्नुहोला भन्दा जीवन चलाउनलाई एकदमै यसले सजिलो बनाइदिएको छ। तथापि however, mobile phones are also have some disadvantage. यसका पनि केही बेफाइदाहरू छन्। Many people, especially students, spend too much time to games and social media. Social media र गेमहरू खेलेर विद्यार्थीहरूले विशेष गरिकन धेरै मान्छे र विद्यार्थीहरूले धेरै नै समयहरू बिताएका छन्, which affect their studies and health, जसले चाहिँ स्वास्थ्य र अध्ययनमा चाहिँ यसले ठुलो प्रभाव पारेको छ। र excessive use of mobile phones can cause eye problem. र धेरै चाहिँ मोबाइल चलायो भने चाहिँ अब यो हाम्रो आँखाको समस्याहरू हुनसक्छ। एन्ड ल्याक अफ स्लिप, अनि मान्छे कम सुत्छ, कम सुतिसकेपछि उसलाई निन्द्रा राम्रोसँग पर्दैन, अनि विभिन्न खालका चाहिँ समस्याहरू आउन सक्छ। And some people even become addict, र कोही त एकदमै एडिक्ट हुन्छन् धेरै मान्छेहरू, मोबाइल बिना त बाँच्नै नसके, जतिखेर नै मोबाइलै एडिक्ट जस्तो चाहिँ कोहीसँग मतलबै नगर्ने, खालि मोबाइलै चलाएर बस्ने, त्यस्तो एडिक्ट हुन्छ। And forget to spend time, र उनीहरूले धेरै समयहरू चाहिँ खर्च गरिरहेका हुन्छन् विथ फ्यामिली एन्ड फ्रेन्ड्सहरूसँग खासै समय खर्च गर्ने कुरालाई उनीहरूले बिर्सिन्छन्। र अनि mobile phones can be a source of cyber बुलिङको चाहिँ एउटा एकदमै ठुलो चाहिँ स्रोत बनेको छ। एन्ड फेक न्युजहरूको लागि पनि यसमा फेक न्युजहरू नै आउँछ, जसले चाहिँ हामीलाई एकदमै समस्या ल्याउँछ। So while mobile phones are very useful, यद्यपि मोबाइल फोन जीवनमा धेरै महत्त्वपूर्ण छ, we should use them केयरफुल्लीसँग चलाउनुपर्छ एन्ड इन अ ब्यालेन्स वेबाट मोबाइल फोनलाई प्रयोग गर्न सक्यो भने मोबाइल फोन राम्रो हो, तर हामीले यसलाई ठिकसँग चलाउन सकेन भने यसबाट पनि समस्या आउँछ भन्ने कुरालाई तपाईँको एडभान्टेज र डिसएडभान्टेज देखाएर तपाईँहरू प्याराग्राफ राइटिङ राम्रो गर्न सक्नुहुन्छ। र यो राम्रोसँग हेर्नुहोला, यो महत्त्वपूर्ण क्वेसनहरू छ र धेरै नै युजुअल क्वेसनहरू छ र प्याराग्राफ राइटिङका क्वेसनहरू परीक्षामा कक्षा 12 को परीक्षामा आउने भएको हुनाले यी क्वेसनहरू मैले हल गरेर यहाँहरूको अगाडि आज प्रस्तुत। हस्त तपाईँहरूलाई यो प्याराग्राफ राइटिङ को आज महत्त्वपूर्ण क्वेसनहरू मैले यहाँहरूलाई चाहिँ आज दिएको छु, जसले तपाईँहरूलाई धेरै नै राम्रो गर्छ, धेरै नै सहयोग गर्छ, धेरै नै कन्सेप्ट दिन सजिलो हुन्छ भन्ने आशा राखेको छु। र यदि तपाईँहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने म रमेश राज भण्डारी को चाहिँ युट्युब च्यानल यो देवचुली दीप लर्निङ हबमा गएर युट्युबमा गएर यसलाई चाहिँ यसको एपबाट चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, भिडियो हेर्नुहोला र तपाईँहरूलाई मन पर्यो भने सेयर गरिदिनु होला। र अहिले आउँदै गरेका परीक्षा दिन तयार भएका भाइ बहिनीहरू, कक्षा 12 का भाइ बहिनीहरूलाई झन् धेरै सेयर गरिदिनु होला भन्दै म आजको मेरो आफ्नो यो क्लासबाट म बिदा हुन्छु। हस्त नमस्कार, फेरि भेटौँला, फेरि भेट।